अब 2 दिन 48 घन्टा बसेर उहाँले अहिलेसम्म 5 महिनाको चाहिँ उहाँले विश्लेषण गर्नुहोला, के भयो, कहाँ भयो, के कसरी भयो, त्यसमा इन्टर्नलदेखि लिएर ग्यासको कमीदेखि लिएर महँगाई पनि होला अगर उहाँले राष्ट्रको सोच्नु भएको छ भने, होइन? के अरे सुकुम्बासीकोमा कहाँ ठिक भएन, मिटर ब्याजीकोमा कहाँ ठिक भएन, किनभने सुकुम्बासी पनि विद्रोहमा ओर्लिएका छन्। मिटर ब्याजीको त एकजना पीडितले त आत्मदाह नै गर्न खोजिन्, हो कि होइन? त्यो त तपाईँहरूलाई थाहा छँदैछ। अहिले मिटर ब्याजमा लगाउने साहुहरू काठमाडौँमा आइराखेका छन्, सरकारै ढालिदिन्छु भन्ने होला। यो इन्टर्नल कुरा हो है। अब एक्सटर्नल कुरा भारतसँग अहिलेसम्म गरेको व्यवहार र भारतसँग सल्टाउनु पर्ने टपिक्सहरू, विषयहरू, त्यसमा छलफल होला। चाइनासँगको अब रिलेसन के हुन्छ, मुस्ताङ त अब मेन एरिया हो जहाँ चाहिँबाट चाहिँ खम्पाहरूले सुरु गरेको हो क्यारे, होइन? अब त्यो नै सेन्सिटिभ एरिया हो र टिओबीको पनि कुरा उठिराखेको छ, होइन?
जोरदार साथ उठेको छ।
त्यही त, दलाई लामाको
तिब्बतियन गुम्बामा हतियार भएका कुरा गृहमन्त्रीले उठाए, पूर्व गृहमन्त्रीले।
त्यही त। अब के हो कस्तो हो, अहिलेको दुनियाँ पारदर्शी छ क्या। मैले भनेको थिएँ हतियार छ भने सरकारलाई थाहा छ।
मुस्ताङ भन्ने बित्तिकै धेरै नेपालीले सम्झिने त युरेनियम पनि हो, होइन?
म युरेनियममा पनि आउँला, होइन? त्यहाँ त्यो चाइनिज कन्सर्न पनि होला। अब त्यहाँ गएपछि होइन, उहाँले कसैको फोन नउठाएपछि त व्यक्तिगत रूपमा त मुस्ताङ भेट्न त कोही पनि जाँदैन। उहाँ शान्त अवस्थामा कुरा गर्न पाउने हुनुभयो है, अगर राष्ट्रिय हितको लागि हो भने। अमेरिकाको इन्ट्रेस्ट, चाइनाको इन्ट्रेस्ट, भारतको इन्ट्रेस्ट, यसलाई कसरी ब्यालेन्स गरौँ भन्ने कुरा पनि होला। 10 गते, आज कति 4 गते कि 5 गते हो, कति भयो?
5 गते।
5 गते भयो, होइन? अब 3 दिन, 5 गते, 6 गते, 7 गते, उहाँ फर्किँदाखेरि 7 गते फर्किनु होला, होइन भने 8 गते फर्किनु होला। त्यस बेलाको लागि पनि प्रिपरेसन होला। उहाँलाई क्वेसन्सहरू त्यहीँ पठाइदिइहाल्छन्, होइन, सभामुखले, त्यो त डिजिटली ट्रान्सफर भइहाल्छ, त्यहाँ डिस्कस गर्लान्, कसरी फेस गर्ने सदनमा त्यो पनि डिस्कस गर्लान्। अस्तिकै जस्तै सुरु सुरु जतिवटा क्वेसन छन् त्यसको जवाब दिएर त्यसको पूरक सप्लिमेन्ट्री क्वेसन फेरि नलिने हो कि राम्ररी नै बसेर चाहिँ जनताको, सांसदहरूको अहिलेसम्म भएको जिज्ञासालाई उहाँले दूर गर्नुहुन्छ। यो रणनीतिको लागि हुन सक्छ एक। होइन, अर्को चिज उहाँले अब आफ्नो पर्सनल अवस्था र अब मैले के गर्नुपर्छ भन्ने पनि सोचेको होला। मलाई विद्रोह भयो भनेदेखि मैले के गर्ने हो, यतिखेर जति सुम्लाउन सक्ने सुम्लाएर बस्ने हो कि रबीलाई छोडिदिने हो कि
एक्लोपनको कुरा जुन उनले आफैले गरेका छन्।
होइन, छोडिदिने, आफूलाई बन्दोबस्त गर्ने, छोडिदिने, अनि रवि फेल खान्छ फेरि मलाई नै बोलाउँछ भनेर त्यो दिएर पार्टी पनि त्यसरी चाहिँ बचाएर राख्ने हो कि। किनभने हामी त 178 जना जो बाँकी सांसद छन् तिनीहरू बसेर यो पार्टी फुट्न दिनु हुँदैन भनेर चाहिँ गर्ने हो कि, यो सबै कुरा उहाँले गर्नुहुन्छ होला। होइन, त्यहाँ बसेर इन्जोय मात्रै गर्ने हो भने त्यहाँ आफ्नो टेन्सनको त कुरा नगरिकन 2 दिन 48 घन्टा आरामले बसेर खाइपी गरेर साइट सिइङ गरेर अनि दिमाग खाली राखेर आउने हो कि। दिमाग खाली भनेको मतलब के हो भने यी सबै अघि मैले भनेका कुराहरूको चाहिँ चिन्तै नगरिकन जो होगा देखा जाएगा, अहिलेसम्म टरेको छ त्यसरी नै टर्ला भनेर चाहिँ सोचेर आउने हो कि, त्यो चाहिँ 10 गते मात्रै थाहा हुन्छ। किनभने 10 गते उहाँ
प्रचण्ड बारम्बार सुकुटे गएर महत्त्वपूर्ण निर्णय लिनु पऱ्यो भने सुकुटे गए जस्तै यो बालेनको त्यो किसिमको भ्रमण हो भन्ने तपाईँको बुझाइ।
होइन, मैले 3-4 वटा सिनारियो तपाईँलाई बताइदिएँ होइन। अब कुन चाहिँ पन्ना होइन कुन चाहिँ पन्ना उहाँले हेर्नुहुन्छ त्यो उहाँको कुरा हो होइन।
त्यसलाई नदोहोऱ्याउँ।
अब तपाईँ किन प्रचण्ड मात्रै गिरिजाबाबु होइन, तपाईँको कुरा म
होइन, मैले यहाँनिर अलिकति अब तपाईँले शङ्काको दृष्टिकोणले हेर्नुहुन्छ भनिरहँदाखेरि गृहमन्त्री सुदन गुरुङ मधेसका सीमानिकामा नाकामा भ्रमण प्राय गर्ने, प्रधानमन्त्रीको यो उत्तरी नाकातर्फको भ्रमणको त्यो कनेक्सन कुनै सङ्केत होइन?
तपाईँहरू सुदनलाई र बालेनलाई चाहिँ कम्पेयर नगर्नुहोस्, ऊ जमिन आसमानको फरक हो।
त्यसो हो?
त्यसो हो, किनभने बालेनसँग 3.5 वर्षको एक्सपोजर छ, बुझ्नु भएन? अझ 3.5 वर्ष कि 4 वर्षको होइन, 5 वर्ष होइन।
4 वर्ष 5 वर्ष भनौँ न, तयारी सहित हेर्दा।
अब त्यस बेला उनी विदेश पनि गएका छन्, विदेशका डिग्नेटरीहरूसँग पनि यहाँ कुरा गरेका छन्। सुदनले त्यो एक्सपोजर त पाएको छैन नि
उनी त अझै भन्दैछन् म गृहमन्त्री नै हो कि होइन मलाई नै थाहा छैन भनेर हाँस्दैछन्, गृहमन्त्री जस्तै लाग्दैन भन्छन्।
होइन। उनले त्यो यस्तो हो क्या, त्यो त्यस चिजको महत्त्व नबुझेपछि त के हो के हो नि, यो गृहमन्त्री के हो, मन्त्री के हो, मेरो पछाडि मैले गरेको निर्णयले 3 करोडलाई असर पर्छ भन्ने कुरा उनको दिमागमा आएको छैन जस्तो लाग्छ।
भनेपछि बालेनको चाहिँ यो मुस्ताङ भ्रमण पश्चात उनी काठमाडौँ फर्किँदै गर्दाखेरि चाहिँ केही महत्त्वपूर्ण निर्णय हुन्छ भन्ने चाहिँ त्यो सम्भावना धेरै छ होइन?
अगर उनले राष्ट्रको विषयमा चिन्तन गरेका छन् भने होइन, देखा जाएगा जे जे छ, मैले व्यापारीसँग कुरा गरिहालेँ, उद्योगपतिहरूसँग कुरा गरिहालेँ, उनीहरूलाई चाहिने चिज मैले दिन्छु भनिहालेँ होइन। अब कहाँ कहाँ के के छ त्यो गरेर अब एकपल्ट चाहिँ रविलाई पनि हामीले सहयोग गरेनौँ भने रविले पनि चलाउन सक्दैन भनेर रविलाई सिद्ध्याउने एउटा चाल, किनभनेदेखि उनले सपोर्ट पाउँछन् क्या, ल यो पार्टी फुट्न आँट्यो, मैले रविलाई जिम्मा दिएँ, अब चलाउँ, हामी बाहिरबाट सहयोग गर्छौँ भनेर त्यो पनि एउटा चाल हुनसक्छ। तपाईँ चेस खेल्दाखेरि सबैभन्दा पावरफुल रानी हुन्छ, तपाईँले रानी खुवाएर भए पनि राजालाई मात गर्न पाउनु हो भने त राजा रानी खुवाउँछन् नि त, हो कि होइन? किनभने त्यो लोभलाग्दो ऊ हो नि त, गोटी हो नि त्यो त, हो कि होइन? त्यसरी नै केही चाल छ कि उहाँका पनि सल्लाहकार त पक्कै होला, नभए बिना सल्लाह र बिना सपोर्ट त त्यहाँ पुग्नु भएको छैन नि प्राइम मिनिस्टर त। त्यस कारणले त्यो हेरौँ। त्यसको मेरो विचारमा उहाँ फर्केर आउँदाखेरि 8 गते बिहानदेखि उहाँका एक्टिभिटिज र 10 गते चाहिँ उहाँको एक्सपोजर हुन्छ एउटा त्यो।
अब यति बेला फेरि
अब सुन्नुहोस् न, तपाईँले अर्को कुरा उठाउनुभयो, पहिले मुस्ताङको सिद्धियो, तपाईँले युरेनियमको कुरा उठाउनुभयो। युरेनियम भनेको चिज ब्यान्ड आइटम होइन क्या, बुझ्नु भएन? नेपालले एक्सपोर्ट गर्न चाह्यो भने जुन दिन चाहन्छ त्यो दिन गर्न सक्छ। अहिले युरेनियम जहाँ जहाँ छ त्यो फ्री ट्रेडमा छ भने क्या, एउटै शर्त के हो भनेदेखि त्यो युरेनियम किन्ने कन्ट्रीले त्यसलाई हतियारको प्रयोगको लागि चाहिँ गर्न नसक्ने एग्रिमेन्ट भएको देशलाई दिन पाइन्छ। कुरा बुझ्नु हो कि बुझ्नु भएन? अमेरिकाले रसियाबाट युरेनियम किनिराखेको छ। अस्ति अस्ट्रेलिया गएका थिए कि छैनन् हाम्रो भारतको प्रधानमन्त्री? उनले अस्ट्रेलियासँग सबैभन्दा बेसी युरेनियम त अस्ट्रेलियामा रहेछ दुनियाँमा अहिलेसम्म पत्ता लागेको है, पत्ता लगाउन त धेरै ठाउँमा बाँकी, सबैभन्दा बेसी अस्ट्रेलियामा रहेछ। अब उसले 100 के खैर त्यो अब उसले चाहिँ बिजुली चाहिँ अब युरेनियमबाट निकाल्ने उसले चाहिँ अब प्रोग्राम बनाएको छ। 100 गिगावाटको चाहिँ उसको लक्ष्य छ 3 वर्षभित्र गर्ने भारतको, हो कि होइन? त अहिले त सबैभन्दा इम्पोर्टेन्ट छ, यो त खुल्ला छ। म यो चिज कि युरेनियम कसले रोकेको छ? अमेरिकाले लान्थ्यो, के अरे रसियासँग किन्नुभन्दा त नेपालमै किन्नु सजिलो पर्छ। कसले रोक्छ? चाइनाले रोक्न सक्दैन, भारतले रोक्न सक्दैन, किनभने युएन चार्टरमै त्यो चिज भइसकेपछि त रोक्न त सक्दैन नि त। किनबेच त भइ नै राखेको छ। क्यानाडाबाट ल्याउँछ, अस्ति इन्डोनेसियाको भएको युरेनियम किन्ने भनेर भारतले गरेछ। युरेनियम त खालि हामीलाई बेकुफ बनाउने कुरा हो क्या। त्यहाँ के अरे फिनान्सियली आर्थिक रूपले त्यो के अरे फिजिबल नभएको हुनाले ननिकालेको मलाई सोध्नुहुन्छ भने, किनभने त्यसमा इस्ट्याब्लिसमेन्ट गर्नु पर्यो, त्यो रेडिएसन हुन्छ, त्यसलाई प्याकिङ गर्नु पर्यो, ट्रान्सपोर्टेसन गर्नु पर्यो। नेपालको युरेनियम त्यो मात्रामा छैन भन्ने मेरो चाहिँ अन्दाज छ। हेर्नु, नभए उहिले निकालिसक्ने थियो नि, पञ्चायत टाइममै बेचिसक्ने थियो राजाले, नभएदेखि यी तीन टाउकेले त उहिले बेचिसक्ने थिए नि त। महाकाली बेच्नेले युरेनियम बेच्न कुन ठुलो कुरा छ? त्यो कुरा होइन। तर के छ भने उहाँबाट फर्केर आएपछि तपाईँले बालेन कतातिर जाँदैछन् त्यो चाहिँ देख्नुहुन्छ।
अब अलिकति सर दुर्गा प्रसाईको अब प्रहरीले छापा हानेको छ होइन, त्यहाँबाट मोबाइल लगायतका सामग्रीहरू लगेको भनिएको छ। उनी जेल जान पनि जेल जान्छन्, छुट्छन्, त्यो श्रृङ्खला चाहिँ चलिरहेको अवस्था छ। यो बिचमा दुर्गाले आक्रोशित हुँदै एउटा चेतावनी दिए, तिमीहरूलाई म दसैँ अगाडि नै खेद्छु अथवा दसैँ अगाडि नै यो सरकार ढालिदिन्छु जस्तो कुरा गरे। त्यो दुर्गा प्रसाईसँग त्यो तागत छ भने सर, उनी बारम्बार चेतावनी दिन्छन्, सत्ता
अब हेर्नुहोस्,
ढालिदिने, सत्ता फेरिदिने।
मिटर ब्याजी त का साउ त हामी सरकार ढालिदिन्छौँ भनिराखेका छन् भने
होइन, उनले त बारम्बार दोहोऱ्याएका छन्, दसैँ अगाडि यहाँ परिवर्तन हुन्छ, आन्दोलन हुन्छ, यो सरकार ढल्छ, यो सरकार ढाल्छौँ भनिरहेका छन् सर।
कुरा त सुन्नुहोस्, कुरा त सुन्नुहोस् मेरो पहिले, अनि त्यसपछि थप्नुहोस् न सप्लिमेन्ट्री क्वेसन। पहिलो एन्सर नसुनिकन कहीँ सप्लिमेन्ट्री क्वेसन सोध्न पाइन्छ हो कि होइन?
भन्नुहोस् न सर। हो।
त के अरे मिटर ब्याजका साहुहरू पनि हामी ढालिदिन्छौँ भन्दैछन् है। व्यापारीलाई, उद्योगपतिलाई, तपाईँका यी सेयर बजारी दलालहरूलाई र के अरे ऊ गर्ने भन्सार चोरी गर्ने तस्करहरूलाई सबैलाई त हात लिइसके नि प्रधानमन्त्रीले, हो कि होइन? तिनीहरूले त ढाल्दैन भनेपछि अब यहाँ को को ढाल्नेमा छन्? किसान ढाल्नेमा छन्, किनभने मल पाएनन्। निर्माण व्यवसाय ढाल्नेमा छन्, किनभने नयाँ कुनै योजनाको विषयमा यो 5 महिनामा कुनै नि यो सरकारले निर्णय गरेको देखिँदैन, हो कि होइन? र पैसा नयाँ इन्भेस्टमेन्ट पनि देखिँदैन। यी सबै चिजले गरिदिँदाखेरि अहिले जनता महँगीले पिसिएको छ। अब अझै दसैँसम्म नै तपाईँले लाइन लाग्नुपर्ने भइसक्यो ग्यासको लागि। ओइल निगमै आफै भन्दैछ त्यो चिज, हामीले भनेको होइन। गरिदिँदाखेरि अधिकांश जनताहरू अहिलेको बालेन सरकारबाट नाराज छन्। त्यसमा अब उनले पनि 3-4 वर्ष भइसक्यो क्यारे दुर्गा भाइले पनि आन्दोलन गरेको, उनी पनि एउटा अभियन्ता र विरोधी भएको हुनाले उनी पनि थपिँदाखेरि जोड यस्तोको भिड चाहिँ थपिँदैछ। तर सरकार पल्टाउनको लागि धेरै चिज मिल्नुपर्छ क्या। यो खालि हाम्रो इन्टर्नल प्रयासले मात्रै सरकार पल्टिँदैन, किनभने बाहिरबाट तपाईँले यसमा पैट लगाएको छ, बाहिर शक्तिले अडाएको छ। त्यो शक्ति यति शक्ति पावरफुल छ, त्यो शक्ति विदेशी शक्ति, कि जुनसुकै आन्दोलनकारीलाई पनि कान समातेर थुचुक्क बसाल्न सक्छ। उसँग अहिले जुन दुर्गाको चाहिँ खान तलासी गरे नि होइन, त्यो खान तलासीबाट के पाउँछ? तर दुर्गा प्रसाईको चाहिँ कतैबाट पनि विदेशीहरूको सहयोग छ भने त्यो त आर्मीलाई नै थाहा छ नि, अरू कसका जानु पर्यो? आर्मी नै होइन, भदौ 24 गतेपछि दुर्गालाई पनि वार्तामा बोलाउने, जुन आधारले बोलायो स्रोत त आर्मीलाई नै छ नि। अब आर्मीसँग अहिलेसम्म हामीले बुझ्दाखेरि बालेनको त समर्थनै गरिराखेको छ, छ कि छैन? भनेपछि यो कुनै समस्यै होइन। समस्या के हो भनेदेखि जनताले राहत पाएको छैन, एउटा समस्या। इन्टरनेसनल समस्या के हो भन्नुहुन्छ भने भारत र चाइनालाई टेरेको छैन बालेनले, जबकि आज 21 तारिक हो, हो कि होइन सन्दीप भाइ? अबको 21 दिनमा चाहिँ भारतमा ब्रिक्सको शिखर सम्मेलन हुँदैछ, जहाँ चारवटा सुपर लिडर, पावर र सुपर लिडर मध्ये तीनवटा चाहिँ त्यहाँ जम्मा हुँदैछ। चारवटामा ट्रम्प भयो, पुटिन भयो, सी भयो, मोदी भयो, यो अहिलेको वर्ल्ड लिडर यिनीहरू हुन्। चारवटामा तिनवटा छन् त्यहाँ, 3/4 त तिनै छन्। तिनीहरूको पछाडि ब्रिक्सका मेम्बर छन्, तिनीहरूको पछाडि फेरि त्यसमा हेर्नुहोस् के अरे इरान पनि मेम्बर छ ब्रिक्सको, अघि युरोपसँग भारतको फ्री ट्रेड छ, हेर्नुहोस् भारतसँग गाँसिएको छ। भारतसँग गाँसिएको हिजो मात्रै जापानको परराष्ट्र मन्त्रीले अब त्यहाँ फाइटर पानी जहाजहरू, अरू आर्म्स एम्युनेसन होइन, हात हतियारहरू चाहिँ के अरे प्रड्युस गर्ने, म्यानुफ्याक्चर गर्ने एग्रिमेन्ट साइन गरेको छ। अस्ट्रेलियासँग अस्ति नै फ्री ट्रेड साइन गरिसकेको छ। भारतसँग सबैजना कुनै न कुनै रूपले टाँसिएका छन्, गाँसिएका छन्। अमेरिकामा पनि के छ भने अहिले भारतीयहरूले विद्रोह गरिदियो भने तपाईँको IT त इन्डस्ट्री नै बन्द हुन्छ त्यहाँ, त्यो त तपाईँलाई थाहा छ नि त, हो कि होइन? त्यहाँ मल्टिनेसनल कम्पनीजहरू त्यहाँ बन्द हुन्छ, किनभने 60% को हाराहारीमा त एसियनहरू छन् नि त्यहाँ, हो कि होइन? त त्यो भएको हुनाले यो 21 दिनपछि हुने वर्ल्ड अर्डरमा चाहिँ बालेनले केही एक दुई दिनमा केही गरेनन् भनेदेखि यिनीहरूलाई छोडेर जान्छ। मलाई जहाँसम्म अन्दाज मैले गरेको,
बालेनले छोडिदिन्छन् रबीलाई?
होइन, मैले भारतको कुरा गरेको, रबीको त कुरा अहिले गरौँला। भारतले त माया मारिदिइसकेको छ, यो मान्छेसँग व्यवहार चल्दैन बालेनसँग भनेर उसले त्यो माया मारिदिए।
बालेनसँग।
अब त्यसलाई रिभाइभ गर्ने हो कि होइन थाहा छैन, किनभने भर्खर भर्खर भारतको सेना प्रमुख आएर गइसकेका छन्, भेटेका पनि छन्। तर उनले मेरो विचारमा जे एउटा 1-to-1 discussion गर्नुपर्ने त्यो भएको छैन जस्तो लाग्छ मलाई। है, सुन्नुहोस् न मेरो कुरा। तर उनले नेपालको प्रधान सेनापतिलाई त त्यो चिज पक्कै भनेको छ, नेपालको सेनापतिले प्रधानमन्त्रीलाई पक्कै रिले गरेको छ। नभएदेखि यो जुन भिजिट त्यहाँ उनले विकेन्ड मनाउन गएका छन्, त्यहाँ नेपालको सेनापति पनि गयो भनेर तपाईँ आश्चर्य नमान्नुहोला। या नेपालको सेनापति जाँदाखेरि त न्युज हुन्छ, तर उनको सवारी अहिले आर्मीले चलाएको हुनाले कुनै मेजर जनरल चाहिँ जो खास मान्छे हो आर्मीको तर्फबाट, जसले भनेको चाहिँ सिग्देलले भनेको, प्रधान सेनापतिले भनेको भन्ने बालेनलाई विश्वास छ। त्यो सवारी जनरल भएर जस्तो सवारी मन्त्री जान्छ नि त, त्यो गएको हुनुपर्छ यो आर्मीले। त्यहाँ आर्मीको पनि कुरा क्लियर हुन्छ होला, त्यहाँ भारतको प्रपोजल र भारतको सन्देश पनि त्यहाँ त्यो आर्मी जनरलहरूसँग कुरा हुन्छ होला, त्यसमा उनको कोर टिम पनि बस्छ होला।
होइन? कुमार बेन त गएकै होलान् मेरो विचारमा, हो कि होइन? कुमार बेन अस्ति गएर चाहिँ भारतमा गएर अजित डोवलहरूसँग भेटेर आएको भनेर तपाईँहरू नै भन्दै हुनुहुन्छ। भनेपछि यतापट्टि आर्मीको कुरा र उतापट्टि सिक्युरिटी एडभाइजर के अरे अजित डोवलको त्यो कुरा राखेर त्यहाँ मन्थन हुन्छ होला है, अगर राष्ट्रपति उनलाई आफ्नो जिम्मेवारी महसुस गर्ने हो भने। अब यो सबै चान्सेस छ, तर के हो भन्ने कुरा तपाईँ 10 गते मात्रै थाहा पाउनुहुन्छ।
अब यहाँनिर नि सर, शशाङ्क कोइरालाले राष्ट्रिय भेलापछि सञ्चारकर्मीसँग कुराकानी गर्दै मध्यावधि हुने सम्भावना धेरै छ भनेर भन्नुभयो। हिजो एउटा अन्तर्वार्ता हेरेको थिएँ, एमालेका नेता गोकुल बास्कोटाले पनि कहाँ मध्यावधि त पक्का भइ नै सक्यो, मिति नै तोकिसक्यो वैशाख 26 गतेलाई भनेर अभिव्यक्ति दिए कि।
सुन्नुहोस् न,
यो मध्यावधि हुने सम्भावना देख्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, यिनीहरूलाई कसले भन्यो उनीहरू नै जानुन्।
सूचना नपाइकन एउटा शीर्ष नेताहरूबाट त्यो अभिव्यक्ति आउँदैन।
मेरो ए फोकटिया कुरा नगर्नु, मसँग यस्तो फोकटिया कुरा नगर्नुहोस् सन्दीप भाइ, किनभने मलाई झर्को लाग्छ क्या। यिनीहरूलाई कसले सूचना दिन्छ? यिनीहरूलाई पुग्न पुछारको त्यो के अरे बाँसकोटाको के पकड छ एमालेमा? छ त पकड भएको होइन होइन, ए त्यही सञ्चार मन्त्री होइन।
पूर्व सञ्चार मन्त्री।
तपाईँले के अरे खच्चड के कुनै सामान बोक्नु पर्यो, खच्चड चाहियो भने खुट्टा भाँचेको खच्चडलाई सामान बोकाउनुहुन्छ कि सधैँ खच्चडलाई चाहिँ सामान बोकाउनुहुन्छ? अहिले मुस्ताङ जाँदाखेरि प्रधानमन्त्रीको सामान बोक्नु पर्यो भने त हेलिकप्टरले लान्छ होला नि त, हो कि होइन? त यिनीहरूसँग के छ अहिले तपाईँ भन्नुहोस् न। बाँसकोटालाई गएको, फेरि मैले पर्सनली भनेको होइन है, फेरि बाँसकोटाजीले यसलाई पर्सनली नलिनु, शशाङ्कले पनि नलिनु। यिनीहरूको जनतामा या आफ्नो पार्टीमा के पकड छ र यिनीहरूलाई चाहिँ के अरे साथ लिनुपर्ने भारतले? ल भन्नुहोस् त। मैले नै भन्दैछु नि, भारतले उसलाई माया मारिसक्यो बालेनलाई, अब उनले चाहेर पनि भेट्दैन। मैले भनिदिइहालेँ नि, म नै होइन, ओलीको भ्रमण फिक्स भइसक्दाखेरि पनि ओलीलाई फ्याल्छ तर भ्रमण हुँदैन, किनभने भू राजनीति बुझ्नुपर्छ क्या सन्दीप भाइ, भू राजनीतिले गर्ने हो नि। यो चाहिँ कहिले हुन्छ मैले तपाईँलाई भनिदिइहालेँ नि, बालेनलाई राइट अफ गरिदिइसक्यो मोदीले, होइन, यो काम नलाग्ने मान्छे हो, यसलाई जति सम्झाए पनि हुँदैन भने। त्यसैले त अहिले मुस्ताङ गएको हुनुपर्छ भन्दैछु त म। त्यहाँ आर्मीको कुरा आउँछ त। अहिले के छ भन्नुहुन्छ भने ब्रिक्सको जुन वर्ल्ड अर्डर हुन्छ त्यसमा नेपालमा के गर्दाखेरि चाहिँ यो क्षेत्रमा शान्ति गर्नुपर्छ, त्यो चाइना, भारत, रसिया मिलेर सल्लाह गर्छन् क्या। म बिआरसी भन्छु नि, बिआरसी भनेको भारत, रसिया, चाइना। अब यिनीहरूले जे निर्णय गर्छन् नेपालको भविष्य त्यसमा निर्धारित छ। हामी यिनीहरूसँग टक्कर लिन पनि सक्दैनौँ। त्यसैले मैले यो ब्रिक्सभन्दा पहिले बालेनले मोदीलाई भेट्नुपर्छ, सीलाई सकेसम्म सीलाई भेट्नुपर्छ भन्ने मान्छे म हुँ नि त, होइन? त्यो इम्पोर्टेन्स देखेको। अब यसै चिजलाई यहाँ कतिले त हामीले गरेका बहस, हामी त बहस गर्छौँ नि त, होइन, डिस्कसन गरेको हो नि तपाईँ र मैले त। हामी त कसैको चाहिँ पक्षमा पनि बोल्दैनौँ, विपक्षमा पनि बोल्दैनौँ। वस्तुस्थिति देखेर पनि उनीहरू अन्दाज गर्छन् कि यो चिज छ। अब दुर्गा भन्दैछन् कि दसैँसम्म जाँदैन भनेर दुर्गा भन्दैछन्। अब उनीहरू के सोच्छन् भने ए दुर्गाले पनि यो चिज बुझेको रहेछ भन्छन्, हो कि होइन? अब सबै परिस्थितिले देखाउँछ। अब नहुन पनि सक्छ, हुन पनि सक्छ। तर के मैले देख्दैछु भनेदेखि जसले राजनीतिक सल्लाह दिन्छ विदेशी शक्तिले बालेनलाई, मैले उनकति सल्लाहकारलाई भनेको होइन, जसले दिन्छ त्यो एउटा हुन सक्छ नेपाल आर्मीको चिफ एक। दोस्रो, उसँग अहिले मान्छे भेट्नुपर्छ। अहिले तपाईँले आफ्नो सेटेलाइट फोनबाट कुरा गर्नुभयो भने तपाईँ त्यसलाई डिटेक्ट गर्न सक्नुहुन्छ? यहाँ हाम्रो सिस्टमले डिटेक्ट गर्छ। ट्रम्पले चाह्यो भने अहिले कसैले नथाहा पाइकन बालेनसँग कुरा गर्न सक्छ नि, सक्छ कि सक्दैन? यो युग हो भनेको। त्यस कारणले भित्र के खेलेको छ के खेलेको छैन मलाई थाहा छैन। अगर त्यस्तो अवस्था भयो भनेदेखि बालेनले कुर्सी छोडेर, किनभनेदेखि स्वतन्त्र पार्टी टुटेपछि त त्यो शक्तिलाई पनि काम नलाग्ला नि त। अनि बालेनलाई छोडेर ल म छोडिदिने भए ल चलाऊ गरेर देखाऊ भनेर भनेपछि जुन दाउ अहिले रविले बालेनमाथि लगाएको छ, बालेनले त्यही दाउ लगाइदिन्छ रविमाथि। अनि रवि फेल खाइसकेपछि त फेरि बालेनलाई चाहिँ हामीले बेकारमा हटाएछौँ भन्छ। र अहिले जुन दुई फ्याक्सन भएको छ या तीन फ्याक्सनमा चाहिँ स्वतन्त्र पार्टी छ, त्यसको एकमुष्ट नेतृत्व लिन पाउँछन् क्या। त्यो राजनीतिक चाल त्यो पनि हुन सक्छ। मैले त सबै चिज तपाईँहरूको अगाडि राखिदिएको छ नि, के हुन्छ भन्ने कुराको चाहिँ अब हामीले अन्दाज कहिले गर्न सक्छौँ भनेदेखि 10 गतेभन्दा पहिले उनले मुख खोले होइन, जस्तो भारत जान तयार भए या चाइनासँग चाहिँ कुनै सम्पर्क राख्ने हामीले सङ्केत पायौँ कि होइन, पाउन सकिन्छ नि त, त्यसबाट थाहा हुन्छ। अनि उनको एक्टिभिटीमा भारतीय तर्फबाट चाहिँ उनीहरूको चाहिँ विज्ञप्ति हुन्छ, चाइनाको ग्लोबल टाइम्स हेर्नुपर्छ, त्यहाँ त चाइना गभर्मेन्टको दृष्टिकोण त दिएको हुन्छ नि त होइन। रसियन टिभी छ, त्यसले पनि नेपालको विषयमा बोलिराखेको हुन्छ, म सुनिराखेको छु। त्यहाँ उसको पुटिनको दृष्टिकोण उनीहरूले भनेको हुन्छ, त्यहाँबाट मान्छेहरूले सुनेर पनि अन्दाज गरेको होला। तर के भनेदेखि जसरी मैले अघि देवकोटाजीको न पोलिटिक्समा पकड छ न जनतामा पकड छ, त्यस्तै चाहिँ शशाङ्कको पनि के पकड छ र? अहिले शेरबहादुरले नबनाइदिएको भए त उनको त पकड त छैन कङ्ग्रेस पार्टीमा, जनतामा पनि छैन होइन। त्यो किन त्यही गुटमा पनि पकड छैन। उनलाई बनाएको, शशाङ्कलाई बनाएको हुनाले ऊ त गएन नि त समापनमा, के खड्का अरे
पूर्णबहादुर।
पूर्णबहादुर खड्का त गएन। ती कागज तानातान भएको त तपाईँले नै देख्नु भएको छ, के अरे महत र निधिको बिचमा त त्यहाँ पनि त शशाङ्कको कन्ट्रोलमा त छैन नि। हो, शशाङ्कले चाहिँ के भन्न सक्छन् भनेदेखि कुनै विदेशी शक्तिलाई आफ्नो कुरा भनाउनु पर्यो भने उसले शशाङ्कलाई नभनेर उसले शेखरलाई के अरे शेरबहादुरलाई भन्छ। शेरबहादुरले चाहिँ ल शशाङ्कजी यो चाहिँ भन्नुहोस् त भनेर भन्छ। त अहिले शेरबहादुरले पनि जुन सनातनी कुरा उठाएका छन् होइन, त्यसमा मैले क्लियरली भनेको छु, मैले स्ट्याटस पनि लेखेको छु कि 5.5 महिनामा यो उमेरमा त्यत्रो राजनीतिक अनुभव भएको मान्छेले आफ्नो पास्ट बुझेको होला। उनले अमेरिकन शक्ति कसरी खेल्छ, भारतीय शक्ति कसरी खेल्छ, चाइनिज शक्ति कसरी खेल्छ, सबै अनुभव गरेको हो नि। 5 पल्ट त प्राइम मिनिस्टर भएको हो नि, उनैसँग सम्पर्क गर्थ्यो नि त सबैले, हो कि होइन? त्यो सबै बुझेकोले अब कसरी चाहिँ एउटा इज्जतपूर्वक चाहिँ बिदाई लिउँ र मेरो चाहिँ सम्झना चाहिँ कङ्ग्रेसले गरिराखोस् भनेर त्यो सोचेको हुनुपर्छ, हो कि होइन? मैले त्यसमा पनि अहिले पनि थपेँ, अहिले लेटेस्ट डेभलपमेन्ट होइन, अहिले गगनले पनि को ग्रुपले पनि होइन यो 15औँ महाधिवेशन चाहिँ एउटा निष्पक्ष दुवै पक्षको चाहिँ राखेर मेम्बर राखेर चाहिँ निष्पक्ष चुनाव गर्नपट्टि लागौँ, मलाई हराऊ भनेर त उनले पनि एउटा हिन्ट त दिइसके होइन। मैले पनि मेरा भएका सम्पर्कहरूमा केही चिज हुन्छ शेखरहरूले पनि त्यही चिज माग्छन्, पार्टी फुटाउन दिँदैनन् भनेर म पनि भन्दै थिएँ। यिनीहरूले गरेनन् भने सर्वोच्चमा मुद्दा छँदैछ होइन, त्यो मुद्दामा चाहिँ ल पार्टी फुट्न नदिनको लागि राष्ट्रहितमा चाहिँ सर्वोच्चको निगरानीमा कङ्ग्रेसको 15औँ महाधिवेशन गर्ने भनेर निर्णय गर्दैछ। खेल खत्तम भइगयो नि।